आज चाहिँ हामी यहाँ रञ्जित सरको पडकास्टमा आएको होइन। सो एकदमै रमाइलो भयो, एकदमै फन भयो।
हजुर,
तर ब्याड लक रुवाउन सकिनँ।
ल
हजुरको फर्स्ट पोडकास्ट हो।
हजुर, यो चाहिँ मेरो फर्स्ट जस्तै हो, त्यही भएर अलिकति नर्भस छु होला, प्लिज माया गरिदिनु होला, सपोर्ट गर्नु होला होइन।
तर एकदम राम्रो छ, राम्रो गर्छ।
भ्लग चाहिँ मैले खासै हेरेको छैन।
खासमा सबभन्दा टप भ्लगर म, मेरो नाम बेस्यामा।
अनि कस्तो फिलिङ भयो तपाईँलाई आज चाहिँ तपाईँको जुन भयो नि त पोडकास्ट?
ला भनेपछि
अर्को इन्टरभ्यू।
हजुर एकदमै रमाइलो भयो होइन।
हजुर।
तर म चाहिँ अलिकति प्रेसर लिएरै आएको थिएँ, तर यहाँ आइसकेपछि सबै प्रेसर रिलिज भयो।
Hey, what's up guys, welcome back to my channel. फेरि पनि स्वागत छ मेरो च्यानलमा। फेरि आज चाहिँ नयाँ दिन नयाँ ब्लगको साथमा हजुरहरूको साथमा उपस्थित भइसकेको छ। के कस्तो लाग्छ कमेन्ट गरेर नभुल्नु होला। फेरि आज चाहिँ हाम्रो सानो पोडकास्ट छ है। फेरि अनि अर्को गेस्ट आज फुड ब्लगर हुनुहुन्छ। सो उहाँसँग आज हाम्रो भेट हुँदैछ। के कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि फेरि नयाँ ब्लगको लागि कमेन्ट गर्नु होला है। ल, स्टे ट्युन। फेरि पनि स्वागत छ। टक्क लाएर आज हाम्रो यहाँ सेट हुँदाखेरि आज चाहिँ हाम्रो कमरेड दाई हुनुहुन्छ। के छ दाई, वाट्सअप?
हेलो हेलो, ठिक छ भाइ।
आज अब क्यामराम्यान अर्कै हुनुहुन्छ है। सेट रेडी भएको छ, गेस्ट पनि आइसकेको छौँ। आज चाहिँ दाई पनि निस्किनुहुन्छ अरे, एक्लै म एक्लैले हान्नु पर्ला जस्तो है आज चाहिँ। हेरौँ लेट चाहिँ के हुन्छ। क्यामेरा आज एकजना गेस्ट भयो भने तिनवटा मात्र सेटअप हुन्छ होला। टक्क लाएर हाम्रो सामान यहाँ छ है, एज you can C हेर्न सक्नुहुन्छ। क्यामेरा हाल्दैछौँ हामीले, दाइ यहाँ मिलाउँदै हुनुहुन्छ। आज चाहिँ खास चारवटा क्यामेरा, अब तिनवटाबाट एकजना गेस्ट भयो भने हामीले चाहिँ तिनवटाबाट दिने विचार गरिरहेको छौँ आज चाहिँ। लेट चाहिँ हेरौँ के हुन्छ है त। क्यामेराम्यान के अरे क्यामेराम्यान है, आज नयाँ क्यामेराम्यान हाम्रो
कहाँबाट आयो? यो कहाँबाट आएको?
के
यो कहाँबाट आयो?
एन प्लसको हिजो ल्याइदिएको थियो क्या, हिजो ल्याइदिएको थियो,
हजुर, हिजो ल्याएको थियो।
ल्याएको थियो तिन चारजना गेस्टलाई पुग्नु। हिजो दुईजना दिएर पठाइदियो नि त। Hello ma'am, hello.
किन भन्दाखेरि चाहिँ म चाहिँ लाइफमा एकदम धेरै जान्छु क्या। त्यो पनि किन भन्दाखेरि जस्तै अब यहाँलाई कतिले फलो गरिरहेको छ नि त होइन, अनि त्यहाँमध्ये कतिजना चाहिँ लाइक मैले मेरो लाइफमा केही गर्न सकिनँ भन्ने मान्छे धेरै छन् क्या। जब यहाँले आफ्नो स्टोरी सुनाउनुहुन्छ नि, त्यो चाहिँ मलाई त्यो इन्करेज हुन्छ होइन, मोटिभेट हुन्छ होइन।
एकदम।
सो म पनि के गर्न सक्छु भन्ने हुन्छ नि, लाइक त्यो चाहिँ मेरो अचिभमेन्ट हो क्या सबभन्दा ठुलो चाहिँ। भ्युज चाहिँ त सेकेन्ड पार्ट हो होइन, भ्युज नभए पनि मान्छे आउँदैन मलाई थाहा छ, तर फर्स्ट प्रायोरिटी चाहिँ मेरो त्यो हुन्छ। एकजना पनि लाइक तपाईँको इन्टरभ्यू हेरेर यो पोडकास्ट सुनेर एकजना पनि आफ्नो वे चेन्ज गर्यो भने चाहिँ म आफूलाई सक्सेस मान्छु कि। सो त्यसमा त्यहाँनिर एकदम डुब्छु म चाहिँ, त्यही अरू केही पनि रिजन चाहिँ, किनभने कुनै बेला म आफू पनि लाइक केही गर्न सक्दिनँ भन्ने केटा हो नि त। सो कसैको इन्टरभ्यू हेरेर चाहिँ आज म इन्टरभ्यू लिनु भएको छु क्या। सो त्यही
तपाईँ राम्रो हुनुहुन्छ।
भाइ, त्यो दुइटै फर्मेट।
ल है, आज चाहिँ हाम्रो पोडकास्ट सक्यो
ए
यो सोनीको 64।
आज छिटै।
64।
हजुरले कुनले खिच्नुहुन्छ?
म त जेडबी नर्मल।
र के भन्न चाहनुहुन्छ हजुर?
आज हजुर पनि आउनु न।
आउँछु म, आउँछु, आउँछु, आउँछु।
आज चाहिँ हामी यहाँ रञ्जित सरको पडकास्टमा आएको होइन। सो एकदमै रमाइलो भयो, एकदमै फन भयो।
हजुर,
तर ब्याड लक रुवाउन सकिनँ।
ल
हजुरको फर्स्ट पोडकास्ट हो।
हजुर, यो चाहिँ मेरो फर्स्ट जस्तै हो, त्यही भएर अलिकति नर्भस छु होला, प्लिज माया गरिदिनु होला, सपोर्ट गर्नु होला होइन।
तर एकदम राम्रो छ, राम्रो गर्छ, राम्रो गर्छ। धेरै नसोध्नु तपाईँले।
रजनीश दाई जस्तो जुन देखिनुहुन्छ नि, कस्तो हुनुहुँदो रहेछ आज, कस्तो लाग्यो
ए स्क्रिनमा हेऱ्यो
चिल हुनुहुन्छ, एकदमै चिल हुनुहुन्छ।
हजुर? भ्लग पनि हेर्नुमा होला नि दाईको नि।
छैन।
भ्लग चाहिँ मैले खासै हेरेको छैन।
खासमा सबभन्दा टप भ्लगर म, मेरो नाम बेस्यामा।
अनि कस्तो फिलिङ भयो तपाईँलाई आज चाहिँ तपाईँको जुन भयो नि त पोडकास्ट?
ला भनेपछि
अर्को इन्टरभ्यू।
हजुर एकदमै रमाइलो भयो होइन।
हजुर।
तर म चाहिँ अलिकति प्रेसर लिएरै आएको थिएँ, तर यहाँ आइसकेपछि सबै प्रेसर रिलिज भयो।
होइन जस्तै
सो कुरा
त्यस्तो साह्रो गाह्रो चाहिँ भएन।
तपाईँ
कस्तो राम्रो एनर्जी छ मसँग, देख्नुभयो, पोजिटिभ एनर्जी।
पोजिटिभ एनर्जी
होइन जहिले तपाईँ त जस्तै त्यो फुडको भ्लगिङ गर्नुहुन्थ्यो नि त, जहिले खाइरह होइन, जहिले खाइरहने, आज यस्तो लिँदा कस्तो अनुभव भयो हजुरलाई?
डिफ्रेन्ट, एकदम डिफ्रेन्ट। त्यही भएर त भने म अलिकति आजको मेरो एकदम डिफ्रेन्ट एक्सपिरियन्स थियो नि त।
हजुर
सो अलिकति म प्रेसरमै थिएँ, तर म यहाँ आइसकेपछि चाहिँ अलिकति रिलिफ भयो मलाई चाहिँ।
हजुर, जे होस् रमाइलो लाग्यो।
राम्रो एक्सपिरियन्स भयो, रमाइलो एक्सपिरियन्स भयो। अनि मैले कति धेरै यो गिफ्ट ह्याम्पर पनि पाएँ। सो एन प्लस यो के भन्छ, श्री आरोग्य, हाम्रो यो नेवारी ब्रान्ड एचु होइन, सबै पाएको छु होइन।
हजुर
धेरै धेरै धन्यवाद, म त एकदम खुसी छु।
अनि फोटो खिच्दैछु तपाईँहरूमा हुन्छ।
दाइ के छ खबर? भ्लग बनाइरहेको छ है मैले चाहिँ, दाइले भ्लग त हुन्छ होला नि।
हुन्छ, हेलो भन्नु न भ्लगमा।
दाइ चाहिँ यहाँ इन्टरभ्यू लिन नमानेर एक्लै बस्नु भइरहेछ नि त।
उहाँ चाहिँ गुरुङ इटिङ च्यानलको श्रीमान हुनुहुन्छ।
ए कस्तो भयो दिदी भनिदिनु न। हजुर उहाँलाई एक्सपिरियन्स सुनाउनुहोस् न।
एकदम रमाइलो, एकदमै रमाइलो। तिमी आएनौ नि त, तिमी छुटायो, यस्तो लाइफ टाइम एक्सपिरियन्स छुटायो तिमीले।
हो,
दाइले अब घरमा बसेर टिभीमा हेर्नुहुन्छ नि त होइन दाइ?
हेरिहाल्छु नि।
कस्तो फिल भयो दिदी आज जुन हुन्छ नि हाम्रो पोडकास्ट चाहिँ नर्मल्ली अल ओभर होइन, जस्तै हजुरहरू त भिडियो बनाइरहनु भएको छ मेकिङ होइन, कस्तो?
एकदम रमाइलो भयो। मैले अघि पनि भनेँ होइन, यो चाहिँ अलिकति मेरो फर्स्ट एक्सपिरियन्स थियो। म फर्स्ट टाइम यस्तो इन्टरभ्यू पडकास्टमा आएको हो होइन। सो मैले चाहिँ एकदम धेरै इन्जोय गरेँ।
हजुर,
अनि अलिकति प्रेसर थियो क्या मलाई चाहिँ, अब कस्तो होला, कसरी भन्ने भनेर चाहिँ होइन।
दाइको इन्टरभ्यू हेर्नु भएको थियो थिएन पहिला?
पहिला हेरेको थिएँ, मैले अघि पनि भनेँ नि, मैले हेरेको थिएँ, तर आफ्नो त पहिलो हो नि त।
हजुर
सो अलिकति मलाई चाहिँ अलिकति डर लागिरहेको थियो, तर चिल सबैजना।
हजुर हजुर। अनि तपाईँ जति दर्शक हुनुहुन्छ अनि के भन्नु चाहनुहुन्छ तपाईँको फ्यानहरूलाई चाहिँ?
मेरो दर्शकहरूलाई चाहिँ हाम्रो यो सबै उहाँ भाइको च्यानललाई एकदम सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला होइन।
हजुर।
अनि प्लस हाम्रो यो इन्टरभ्यू पडकास्ट पनि हेर्नुहोला। अनि हामीले एकदमै धेरै रमाइलो गऱ्यौँ। सो प्लिज हेर्न नछुटाउनु होला।
So I hate you.
subscribe गर्नु भएको छैन भने
I hate you रे, I hate you रे। दाइले तर दाइ लजाउनु हुँदो रहेछ, यहाँ हुनुहुन्थ्यो त्यहाँबाट निस्किहाल्नु भयो क्या।
तर एकदम एकदम खुसी लागेको छ, यसरी सपोर्ट गर्नु होला। तर यतिको श्रीमान पाउनु तपाईँ भाग्यमानी, यतिको श्रीमान पाउनु फेरि तपाईँ भाग्यमानी, दुवैजना फेरि एकअर्का परिपूरक हुनुहुँदो रहेछ, खुसी लाग्यो।
हो, धन्यवाद, दुवैजना भाग्यमानी।
कमी हुन्छ नि त सपोर्टिभ, बिचरा यत्रो घन्टा कुरिदिनु भयो, खुसी लाग्यो।
त्यही त,
तर दुःख लाग्यो तपाईँहरूलाई।
कुरियो है, धेरै धेरै कुरियो।
एक घन्टा कुर्नु भयो दाइ,
एक घन्टा छैन होला सायद।
कति रुवाउनु भएको त रोको रोइ प्रोग्रामभरि भने
हो,
अँ भरे
त्यही भएर अनि तपाईँले छुट्याउनु भयो भन्न।
म एकछिन यसो सुन्न आएको थिएँ, रो जस्तो लागिरहेको थियो कि।
रोएकै सुन्नुभएको थियो?
खै सुने जस्तो लाग्यो मलाई हो।
ल
तिम्रो कान खराब रहेछ।
अब पोडकास्टमा
अब पोडकास्टमा हेर्नु दाइ, स्किप नगरी हेर्नु, कति मिनटमा रुनुहुन्छ थाहा छैन होइन, रुनु चाहिँ रुनु भएको हेर्नु न, स्किप नगरिकन।
त्यही भएर त यहाँ हेर्नु नि, सबै मेकअपै गइसक्यो।
हो,
त्यस्तो छुची रुन्छु हजुरको बुढे।
खै रुन्छु जस्तो लाग्दैन मलाई।
आज चाहिँ कसरी रोयो भने दाइ?
अरूलाई रुवाउने हो, आफू रुने होइन।
त्यही त।
त्यो गिफ्ट ल्याइदिनु सबै।
So guys, thanks for watching our vlog है। अनि आज चाहिँ फुड भ्लगरसँग भ्लग गरेको छौँ, एकदमै बवाल भएको छ भ्लग चाहिँ। अनि हाम्रो भ्लग के कस्तो लाग्छ कमेन्ट गर्नु होला। Don't forget to like, comment, share and subscribe है। सधैँ चाहिँ हामी यस्तै कडा कडा भ्लग लिएर आउँछौँ। यो मान्छे चाहिँ एकदम ढिलो आयो क्या, आएर पनि लुकेर बसेको। तर आज मैले एक्लै खिच्दिन लागिरहेको थिएँ क्या सर्टहरू, तर अब चाहिँ दुईजना भएर खिच्यो, खिच्न चाहिँ त्यो भाइ त हेरेर बस्दो रहेछ, पस गर भनेको चुप रोज्दो रहेछ त अर्को भाइ।
म अहिले भर्खर आएको, 2 मिनट पनि भएको छैन। रमाइलो अनि त्यो भाइ
ल अहिले चाहिँ हामी फुड भ्लगर एकदमै चर्चित हाम्रो गुरुङनी है, नाम रहेछ उहाँको युट्युब च्यानलमा, उहाँ फुड भ्लगरसँग टक्क आज भ्लग गरेको छौँ। के कस्तो लाग्छ कमेन्ट गर्नु नभुल्नु होला हजुरहरूले। अनि फेरि फेरि हामी यस्तै नयाँ भ्लगहरू लिएर आउनेछौँ। हामीले सामान चाहिँ ड्याङडुङ प्याक गरिदिइसक्यो।
कसलाई
त्यो दाइले ल्याइदिएको है, खानु भएन क्या बुढालाई, रञ्जित दाइलाई।
कसलाई ल्याइदिए? म खान्छु अब।
त्यस्तो हुँदैन, म लिएर जाने हो अब।
कहाँ लगेर जाने फेरि?
अघि ल्याइदिएको दाइलाई बिस्कुट खानु भएन, अब मै घर लिएर जाने हो, त्यस्तो हुँदैन।
बिस्कुट म बोकेर खाइहाल्ने।
सो अनि हाम्रो सेटअप टक्क गरेर हामीले प्याक स्याक पनि गरिसकेका छौँ है। 80,000को mic as you can see. So thanks for watching, see you next vlog है। बाबा सी you. के भन्न चाहन्छौ तिमी अन्तिममा?
म केही भन्न चाहँदैन।
तिमी बिस्कुट खानु लागिरहेछ, खाऊ न खोलेर।
खाने हो बिस्कुट खाने यार।
यो बिस्कुट कडा बिस्कुट छ नि त फेरि।
खाने मिठो हुन्छ हो।
ए यो के खजुरी के होला क्या समथिङ, खजुरी बिस्कुट।
खजुरी खजुरी
तिमीले खाना खाएर किन खाया हो?
खाएको भोक लागिसक्यो नि त 10 बजे।
ल thanks for watching है, see you next vlog, bye bye.